हुन्छ मामाज्यू।
धन्यवाद गायिका जानुका राईलाई। किराँती रिथममा आधारित खुच्चङ खम्बु, अघि पनि यहाँले नाम सुनिसक्नु भएको छ। खुच्चङ खम्बुले लेख्नु भएको जितेन राईद्वारा सङ्गीतबद्ध यो गीत प्रस्तुत गरेर जानुभयो। मैले सबैको कलाकारहरूको प्रस्तुतिपछि रचनाकार र सङ्गीतकारहरूको नाम वाचन गर्न सकिनँ, किनभने समय अभाव छ। यहाँको बिचमा एउटा भनाइलाई म फेरि पनि जोड्न चाहन्छु। अल्बर्ट पिके भन्छन्, हामीले आफ्ना लागि जे गर्दछौँ, हामीले आफ्ना लागि जे गरेका हुन्छौँ त्यो आफूसँगै मर्दछ। हामीले आफ्ना लागि जे गरेका हुन्छौँ त्यो आफूसँगै मर्दछ। हामीले अरूको लागि जे गरेका हुन्छौँ त्यो संसार रहेसम्म अमर रहन्छ। साथै किरातिम्माहरूले यो काम गर्नुभएको काम संसार रहेसम्म रहनेछ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै अल्बर्ट पिकेलाई मैले यस कारण पनि सम्झेँ कि यहाँहरूले किरातिम्माहरूलाई एकपल्ट फेरि पनि सम्मान जाहेर गरौँ। सबैले ताली बजाएर एकचोटि फेरि सम्मान जाहेर गरौँ कि यहाँहरू घरिघरि झुल्न नपरोस्, त्यस कारणले पनि मैले यो घरिघरि यो तालीको लागि यहाँहरूलाई आग्रह गरिरहेको छु। र भोलन्टियर्स सुम्निमा कल्चर एकाडेमीको तर्फबाट भोलन्टियर्सको रूपमा यहाँ खट्नुहुने सबै बहिनीहरूलाई, बाहिर रहनुहुने हाम्रा महान अतिथिहरूलाई कृपया हलभित्र प्रवेश गराइदिनु हुनको लागि पनि म सबै भोलन्टियर्सहरूलाई अनुरोध गर्दै यसपछि एउटा कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। दयाहाङ राईको फ्यान को को हुनुहुन्छ? दयाहाङ राईको फ्यान को को हुनुहुन्छ? भनेपछि यति धेरै मान्छेलाई दयाहाङ मन पर्दो रहेछ, तर दयाहाङलाई को मनपर्छ? दयाहाङलाई को मनपर्छ होला? एकपटक हात उठाउनुहोस् त। हजुर, मिस राई 2016 का फर्स्ट रनर अप सीता राई हो। उहाँले मिस राई 2018 मा कोरियोग्राफी गर्दै हुनुहुन्छ। अघि मैले वाचन गरिसकेँ 2018 को ग्रान्ड फिनाले यो 24 गते हुँदैछ जमलमा। अब यसपछि पक्कै पनि मैले धेरै भन्नै पर्दैन, अघि अल्बर्ट पिकेको भनाइ स्मरण गरे जस्तै सधैँ सधैँ अमर रहने काम गर्ने उनै किरातिम्माहरूको एकजना किरातिम्मा आउँदै हुनुहुन्छ। बेजोड तालीले स्वागत गरौँ गायिका बेनुका राईलाई।
सेवा नमस्ते सबैजनामा। अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म धेरै नबोली गीत गाउनतर्फ लाग्दैछु। अरू